छोरी।
बिर्खे, के पनि भएको छैन, जाम हस्पिटल।
चालेर छिटो।
सुन्नुहोस् त, बेड नम्बर 4 को आफन्त को हुनुहुन्छ?
म हजुर।
हजुर बिरामीको को पर्नुहुन्छ?
म बिरामीको श्रीमान।
हजुरलाई डाक्टर साहबले आफ्नो क्याबिनमा बोलाउनु भएको छ, आउनुहोस्।
सानकाजी, यो सब कसरी भयो?
खै मलाई खास के थाहा भएन। बरु
नानी, यो सब कसरी भयो तिमीलाई के थाहा छ?
हेर्नुहोस्, कुरा के हो भने
सानो काजी, मलाई हजुरको सहयोगको अति आवश्यक छ, मलाई सहयोग गर्नु पर्यो सानो।
के भएर मैले के गर्नु पर्यो?
नमस्कार डाक्टर साहब।
नमस्कार, बस्नुहोस् न। किन उभिनु भएको? हेर्नुहोस्, तपाईँको बिरामीको केस एकदम जटिल छ। समयमा अपरेसन गरेन भने जे पनि हुनसक्छ।
त्यसको लागि के गर्नुपर्छ डाक्टर साहब?
उहाँको टाउको अपरेसन गर्नुपर्ने छ। छिटोभन्दा छिटो काउन्टरमा गएर पैसा जम्मा गरिहाल्नुपर्छ।
कति लाग्छ डाक्टर साहब?
लाग्न चाहिँ 3 लाख जति लाग्छ। अहिले चाहिँ काउन्टरमा गएर 2 लाख जम्मा गरिदिनुहोस्, बाँकी 1 लाख चाहिँ अपरेसन भइसकेपछि गरिदिँदा हुन्छ।
कहिलेसम्म डिपोजिट गर्दा हुन्छ डाक्टर साहब?
केस एकदम सिरियस छ, छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ, नत्र भने म केही भन्न सक्दिनँ।
हस् डाक्टर साहब।
ए त्यसो भए तँलाई मैले पैसा थाहा दिनु पर्यो।
हो सानो काजी, अब मेरो प्यारीको जिन्दगी हजुरको हातमा छ।
हेर, यस्तो बेलामा पैसा दिनुपर्ने त हो, तर के गर्नु, तैँले पहिलेकै पैसा तिरेको छैनस्, कसरी दिउँ? त्यो पनि 3-3 लाख रुपियाँ।
त्यसो नभन्नु सानो काजी।
म दिन्छु पैसा, तर एउटा शर्तमा।
शर्त? कस्तो शर्त?
मेरो छोरीलाई भुल्नुपर्छ तिमीले।
म अहिलेको मात्र होइन, सानो काजीको पहिलाको के कति ऋण छ त्यो सबै म तिरिदिन्छु।
हजुर मलाई मुटु बिना बाज भन्दै हुनुहुन्छ, जो हुनै सक्दैन।
बोबो, सबै थाहा पाइसकेँ मैले। साँचो माया गर्नेले कहिले शङ्का गर्दैन। तिम्रो यही शङ्कालुपनले गर्दाखेरि मेरो छोरीको यो अवस्था भएको छ।
त्यो शङ्का थिएन बुवा हजुर, त्यो त मेरो एउटा भुल थियो, जुन भुलको सजाय उनी आज भोग्दैछिन्।
म तिमीलाई र छोरीलाई भित्राउने सोचको साथ आएको थिएँ, तर तिम्रो कारणले गर्दाखेरि मेरो छोरीको यो अवस्था भएको छ। म तिमीलाई कहिले पनि माफी दिन सक्दिनँ।
ल न सानो काजी, जसरी भए पनि हजुरले यति सहयोग गरिदिनु पर्यो।
हेर, तँलाई मैले अहिले 3 लाख दिएँ भने पहिलाको जोडेर 5 लाख हुन्छ। अब फेरि तँ आफै भन्न, तँलाई के आधारले दिउँ पैसा म?
त्यसो नभन्नु सानो काजी, म हजुरले जे भन्नुहुन्छ मान्न तयार छु।
मैले भनेको मान्ने हो त?
मान्छु सानो काजी। मैले के गर्नु पर्यो हजुरको लागि?
केही गर्नु पर्दैन। तेरो जग्गा जमिनको कागज बन्दकी राख्छस् भने पैसा दिन म तयार छु।
अब हजुरले त्यसो भन्नुहुन्छ भने मान्न तयार छु।
हेर, त्यत्रो ऋण तैँले गाउँमा खेतीपाती गरेर त तिर्न सक्दैनस्। यदि तँ जग्गा जमिनको कागज बन्दकी राखेर विदेश जाने हो भने म पैसा दिन्छु।
उनीलाई यस्तो अवस्थामा छोडेर म कसरी विदेश जान सक्छु?
अब तँलाई चिठी पनि पापा पनि चाहिन्छ भने म केही गर्न सक्दिनँ।
हुन्छ सानो काजी, म हजुरले भनेको मान्न तयार छु।
ल तँ पिर नगर, म पैसा तिरेर आउँछु। त भित्र हेर्दै गर, हामी जाउँ, धेरै यहाँ भिडभाड नगरौँ।
ल, बिरामीलाई अपरेसन थिएटरमा लैजानुपर्छ, तपाईँ बाहिर गएर बस्नुहोस् ल।
ल बधाई छ, अपरेसन सफल भएको छ।
डाक्टर साहब, हाम्रो बिरामीलाई भेट्न मिल्छ?
भेट्न चाहिँ मिल्छ, एक एकजना गरी जानु होला है। अनि मास्क चाहिँ अनिवार्य लगाएर जानु होला, कोरोनाको समय छ, बिरामीलाई गाह्रो हुनसक्छ। ल।
हस्।
छोरी, छोरी, कस्तो छ छोरी तिमीलाई?
उहाँको साथ यति मात्रै सोचेको थिएँ, तर आज भगवान्ले अझै उहाँसँग बाँच्ने बाटो लम्ब्याइदिनु भएछ।
त्यो केटा तिम्रो लागि राम्रो छैन। त्यस्तो सङ्कल केटासँग कसरी जीवन काट्छौ?
मर्न खोज्दा त मरिन, मैले उहाँसँगै बाँच्ने, उहाँसँगै मर्ने बाचा कसम खाएकी छु बाबा।
बाचा कसमले मात्र पेट भरिँदैन छोरी। तिमीलाई थाहा छ छोरी, तिम्रो उपचार गर्ने खर्च कहाँबाट आयो भनेर? उसले आफ्नो जमिन सानो काजीकोमा बन्दकी राखेर तिम्रो उपचार गरेको। अब उसले काजीको ऋण तिर्छ कि तिमीलाई खुवाउँछ? हेर छोरी, अहिले पनि केही बिग्रेको छैन। मेरो साथीको छोरो अहिले पनि तिमीलाई कुरिरहेको छ। तिमी बस हुन्छ मात्र भन।
हजुर कस्तो बाबा, छोरीको बसिरहेको घर बिगारेर अर्को घर घर भन्ने?
कहाँ बस्ने थियो तिम्रो घर? तिमीले बिर्स्यौ? अहिले तिमीलाई यो हालतमा पुर्याउनु पनि त्यही हो।
मैले बिर्सेको छैन, आज म बाँच्नुमा पनि उहाँकै हात छ भनेर। एउटा कुरा, मार्ने भन्दा बचाउने ठुलो हुन्छ।
यदि यति हुँदा पनि तिमी उसको साथ छोड्दैनौ भनेदेखि म बिर्सिनेछु कि मेरो एउटा छोरी थिए भनेर।
हजुरले त मलाई धेरै अगाडि मारिसक्नुभयो बाबा।
बिरामीसँग ठुलो आवाजले नबोल्नुहोस्, बिरामीलाई गाह्रो हुन्छ, तपाईँ बाहिर जानुहोस्।
सिस्टर, हामी बिरामीलाई कहिले घर लान सक्छौँ?
2 दिन पछाडि लाँदा हुन्छ। रिपोर्ट राम्रै छ, बरु बाँकी बिल चाहिँ तिर्नु है।
हस्।